आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 राजनीतिक दल एक्लै एक्लै निर्वाचनमा जाने भएका छन्। 120वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएको मध्ये 102वटा दलहरूले एक्लै एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गर्ने गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएका छन्।
अलगै अलगै निर्वाचनमा भाग लिनको लागि र एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोगबाट।
आयोगले चुनावमा जाने दलहरूको निवेदन स्वीकृत गर्नेदेखि सबै काम सकेको जानकारी दिएको छ भने प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट नै सुरु गरेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलहरूले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गरिनेछ भने आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने समय तोकिएको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। फागुन 21 को निर्वाचन सम्पन्न गराउनका लागि सरकारले तयारी तीव्र पारेको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन नसके ठूलो सङ्कट आउने समेत सरकारको भनाइ छ।
सही काम गरिरहेको मान्छेलाई गलत प्रहार भयो भने त्यहाँ चाहिँ सरकार चाहिँ क्षमा माग्नु पर्ला अथवा त्यो गल्ती स्वीकार गर्नु पर्ला अथवा करेक्सन गर्नु पर्ला। तर हामीले समाजमा रहेका गलत क्रियाकलापलाई, जुनसुकै क्रियाकलापलाई नियन्त्रण गर्ने प्रयत्न गर्नैपर्छ। त्यो भनेकै दुराचारको अन्त्य, भ्रष्टाचारको अन्त्य, सदाचारको प्रवर्धन हो।
सरकारले निर्वाचनका निम्ति भेटघाट तथा सम्पर्कलाई समेत विस्तार गर्दै लगेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर निर्वाचन सम्पन्न गराउने काममा दत्तचित्त भएर लाग्न अपिल गरेको सरकारका प्रवक्ताले जनाएका छन्।
र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो।
पूर्व राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री कार्कीले प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेललाई साथमा राखेर भेटेकी थिइन् भने प्रधानमन्त्रीले पनि सबैको सहयोग र समर्थनको अपेक्षा गरेको बताएको भनिएको छ। निर्वाचन तोकिएको समयमा नहुने दावी समेत उत्तिकै हुने गरेका छन्। एमाले अध्यक्ष केपी ओलीले निर्वाचन हुनै नसक्ने दावी गर्दै आएका छन्।
अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्नु, एमाले चाहिँ आयो आयो। अब।
ओलीले चुनाव हुनै नसक्ने दावी गरे पनि चुनाव भएमा एमाले शक्तिशाली बनेर आउने दावी भने गरिरहेका छन्। यता जेनजी आन्दोलनका अगुवा हुँ भन्दै दावी गर्ने मिराज ढुङ्गानाले भने प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा नै माग्न थालेका छन्। जेनजी आन्दोलनको उद्देश्य अनुरूपका कामहरू नभएको भन्दै उनले राजीनामा माग्न थालेका हुन्।
हितको लागि नै छ। आन्दोलनले चाहिँ ठुलो देश चाहिँ विकास हुने चाहिँ सम्भावना थियो आन्दोलनको चाहिँ, तर यो सरकार चाहिँ हाइज्याक भयो भनौँ, किनभने 3 महिना त हामीले दिएको हो, उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम केही पनि गर्नु भएन, महत्त्वपूर्ण कुराहरू केही पनि दिनु भएन देशको लागि। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अभियान चलाइरहेको छौँ। यदि सक्नुहुन्छ भने आन्दोलनको मर्म बुझ्नुहुन्छ भने चाहिँ त्यही अनुसार काम गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्।
राजीनामा माग्ने ढुङ्गाना आफै भने जेनजी आन्दोलनका क्रममा असुरक्षा भएको दावी गर्दै आन्दोलन स्थलमा आएका थिएनन्। त्यसपछि उनको व्यापक खोजी समेत भएको थियो। खोजी चलेपछि आन्दोलन साम्य भएको केही दिनपछि मात्रै सार्वजनिक भएका उनले आफूलाई जेनजी आन्दोलनको स्टेक होल्डरको रूपमा चिनाउँदै दल खोल्ने घोषणा समेत गरेका थिए। तर उनले खोल्ने भनेको दल कस्तो र कहिले भन्ने कुरा भने अहिलेसम्म खुलासा हुन सकेको छैन। एमाले अध्यक्ष केपी ओलीलाई भेटेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि संसद पुनर्स्थापनाका पक्षमा रिट लिएर सर्वोच्च गुहार्ने भएका छन्। काङ्ग्रेसले सर्वोच्च जाने निर्णयलाई संसद विघटनलाई असंवैधानिक भन्ने आधार बनाउने देखिन्छ। उसो त काङ्ग्रेसमा यो निर्णयले विवाद भने सुरु भइसकेको छ।
संसद पुनर्स्थापनामा ओलीले आफ्नो पार्टीलाई पठाएर देउवालाई पनि सहमत गराएका छन्। यसले केही संशय सिर्जना गरे पनि सर्वोच्चले संसद पुनर्स्थापना गर्ने सम्भावना भने धेरै देखिन्न। चुनाव हुने र नहुने आशंका लगभग मेटिन थालेका छन्। सरकारले निर्वाचनको नियमित कार्यतालिकालाई रफ्तारका साथ अगाडि बढाएपछि चुनाव हुने स्थिति बलियो बन्दै गएको छ भने सरकार चुनावी नै भएकाले यसको विकल्प समेत देखिन्न। एमाले बाहेकका दलहरू समेत चुनावमा जाने निर्णय नै गरिसकेकाले सर्वोच्चले दिने आदेश अन्यथा नभएमा चुनाव नहुने अवस्था अब देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।